दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, सरकारले योजनाबद्ध रूपमा सहर निर्माण गर्ने नीति अघि सारेको छ। आधुनिक र व्यवस्थित सहर निर्माणको लागि जग्गा एकीकरण आयोजना निकै महत्त्वपूर्ण कडीको रूपमा लिने गरिन्छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत रहेको जिल्ला आयुक्तको कार्यालय ललितपुर मार्फत भइरहेका जग्गा एकीकरण आयोजनासँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। सुरु गरौँ यसैसँग सम्बन्धित एक रिपोर्ट।
आधुनिक र व्यवस्थित सहर आजको आवश्यकता हो। बढ्दो जनसङ्ख्याको चापसँगै काठमाडौँ उपत्यकाभित्र सहर अव्यवस्थित बन्ने क्रम बढ्दो छ। बिना योजना सहर व्यवस्थित बन्न सक्दैन। सुविधा सम्पन्न सहर निर्माणका लागि योजना निर्माण नै पहिलो शर्त हो। व्यवस्थित सहर निर्माणका लागि जग्गा एकीकरण आयोजना निकै महत्त्वपूर्ण कडीको रूपमा रहेको छ। उपत्यकाभित्र बढ्दो अव्यवस्थित सहर निर्माण हुने क्रमलाई रोक्ने एवं आवश्यक पूर्वाधार र सेवा सुविधा उपलब्ध गराउने उद्देश्यसहित काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गत रहेको जिल्ला आयुक्तको कार्यालय ललितपुरले पनि ललितपुर जिल्लाभित्र योजनाबद्ध रूपमा जग्गा एकीकरणको काम अघि बढाएको छ। जग्गा एकीकरण सहरी विकासको एक प्रविधि हो। यस प्रविधिद्वारा निश्चित क्षेत्रभित्र छरिएर रहेका साना तथा ठूला आकार नमिलेका र भौतिक पूर्वाधार, सडक, ढल, खानेपानी, विद्युतको सुविधा नभएका जग्गाहरूलाई एकीकरण गरी भौतिक पूर्वाधार विकास गरिन्छ। आयोजनामा प्रत्येक जग्गाबाट निश्चित योगदानको प्रतिशत कटाएर सडक, ढल, खानेपानी, विद्युत, खुला क्षेत्रको साथै भौतिक पूर्वाधार निर्माण गरेर बस्तीलाई व्यवस्थित बनाइन्छ। सोही अनुरूप जिल्ला आयुक्तको कार्यालय ललितपुरले ललितपुर जिल्लाको ललितपुर महानगरपालिकाको सैबु नक्खुडोल र हात्तीपन भेल्पा क्षेत्रलाई पूर्वाधार सहितको व्यवस्थित बस्तीको रूपमा विकसित गर्ने काम तीव्र गतिमा अघि बढाएको छ। सहर उन्मुख क्षेत्रका नागरिकहरूले जग्गा एकीकरण आयोजनाबाट राम्रो फाइदा हुने देखिएपछि पछिल्लो समयमा आयोजनाप्रति नागरिकको चाहना बढ्दै गएको छ। आवश्यक सबै सेवा सुविधा हुने र जग्गाको मूल्य समेत बढ्ने भएकाले जग्गा विकास आयोजनाप्रति नागरिकहरूको आकर्षण बढेको हो। स्थानीयको सहयोगमा सञ्चालित विभिन्न जग्गा एकीकरण आयोजना मध्ये ललितपुर महानगरपालिका वडा नम्बर 25 मा अवस्थित सैबु नखुडोल जग्गा एकीकरण आयोजना पनि एक हो। विक्रम सम्वत 2066 सालमा मन्त्री स्तरीय निर्णयबाट आयोजना स्वीकृत भएको सैबु नखुडोल जग्गा आयोजनाले 282.52 रोपनी जग्गा 2067 सालमा अधिग्रहण गरेर काम अघि बढाइएको थियो। 282.52 रोपनी जग्गाभित्र रहेका विभिन्न जग्गा धनीहरूको जग्गालाई मिलाएर हाल 331 वटा प्लट बनाइएको छ। आयोजनाले 125 वटा प्लटको अस्थायी पूर्जा वितरण गरिसकेको छ भने बाँकी 206 वटा प्लटको पूर्जा वितरण गर्ने प्रक्रियामा रहेको छ। हाल आयोजना क्षेत्रभित्र पर्ने कित्ता जग्गाहरूलाई चक्लाबन्दी गर्ने कार्य सम्पन्न भइसकेकाले अब स्थायी पूर्जा वितरण गर्ने तयारी गरिएको छ। आयोजना सुरु भएको यस अवधिमा हालसम्म 16 करोड रुपैयाँ खर्च भएको छ। आयोजना मार्फत करिब 2 करोड 49 लाख लगानीमा एउटा सामुदायिक भवन निर्माण गरेर सञ्चालनमा आएको छ। आयोजनामा पर्ने कुल जग्गा मध्ये 7% मा सडक र 3% मा खुला क्षेत्र निर्माण गरिएको छ। विगतमा सडकको पहुँच नभएका हरेक जग्गामा सडकको पहुँच पुगेको छ। आयोजनाभित्र बसोबास गर्ने नागरिकलाई विस्थापित नगर्ने नीति अनुरूप आयोजनाले घर निर्माणको लागि कम जग्गा भएका जग्गा धनीलाई न्यूनतम मूल्यमा जग्गा थपेर फिर्ता गर्ने काम समेत गर्दै आएको छ। आयोजनाभित्र सडक पूर्वाधार निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ। हाल आयोजनाभित्र अधिकांश सडक कालोपत्रे गरिएको छ।
त्यसैगरी खानेपानीका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र विद्युतीकरणको लागि नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर काम अघि बढ्ने चरणमा रहेको छ। त्यसैगरी ढल निर्माणको कार्य सम्पन्न हुने चरणमा पुगेको छ। व्यवस्थित पूर्वाधार निर्माण गरिएकै कारण पछिल्लो समयमा आयोजनाभित्र आधुनिक र व्यवस्थित रूपमा घरहरू निर्माण हुने क्रम बढेको छ। विगतमा अव्यवस्थित रूपमा रहेको यस क्षेत्रमा आयोजना मार्फत मुहार नै फेर्ने काम भएको सैबु नक्खुडोल जग्गा एकीकरण आयोजना सहयोग समितिका अध्यक्ष माधव खड्का बताउनुहुन्छ।
यो जग्गा विकास आयोजना, एकीकृत विकास जग्गा आयोजना सुरु भएपछि चाहिँ जसरी ठाउँ ठाउँमा खाली जग्गाहरूमा मनोमानी घर बनाउने, अव्यवस्थित बाटो हुँदैन, पानी हुँदैन, आखिर यो बाटो नभएका जो जमिनहरू छन् उनीहरूलाई चाहिँ ब्रोकरहरूले विशेष गरिकन च्याप्ने, वरिपरिको जग्गा किन्ने, बिचकोलाई ठाउँ नदिने, यो खालको समस्याबाट चाहिँ मुक्त हुने देखेर हामी यो जग्गा धनी मोहीहरू सल्लाह गरेर यसको सबभन्दा ठुलो उपलब्धि भने चाहिँ भित्र बाटो नभएका जग्गा जो जसको छ, मोहीहरू जो छन् उनीहरूको लागि पनि यो चाहिँ ज्यादै राम्रो आयोजनाहरू हो यो आयोजना। तर यसलाई कसरी अझ राम्रो बनाउने भन्ने कुरामा चाहिँ त सरकारी स्तरमा पनि यो समितिहरूको स्तरमा पनि छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने, त्यसलाई काम त बाँकी नै होला, त्यो गर्दै जानुपर्छ। तर यो आयोजना भने चाहिँ विशेष गरी मान्छेहरूलाई छेकथुन गरेर अप्ठ्यारोमा पारेर जे लिने अवस्थाको हुन्थ्यो, सबैलाई बाटोघाटो, पानी, टेलिफोन, बिजुली यो सबैको पूर्वाधारहरूको लागि चाहिँ यो फाइदाजनक देखेर हामीले सहयोग गरे। तर अलिकति हामीले ढिलो भयो भन्नेमा चाहिँ छौँ हामी। तर पनि अब चाहिँ यो एक वर्ष अगाडिदेखि चाहिँ हामी चाहिँ धेरै स्पिडले काम ल्याएको छौँ। अब सायद यो अर्को वर्ष एक वर्षमा चाहिँ आयोजना हस्तान्तरण हुने सम्भावनामा हामी अगाडि गइरहेछौँ।
विकसित घडेरी मध्ये 7% जग्गा आयोजनाले बिक्री वितरण गरेर आयोजनाभित्र पूर्वाधार निर्माणको कार्यमा लगानी गर्दै आएको छ। आयोजनाले जग्गा विकास गर्दा स्थानीयबाट योगदान गरेको मध्येबाट आयोजना विकासपछि बाँकी रहेको जग्गा बिक्री गर्ने प्रावधान छ। भूकम्पबाट हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्न पनि जग्गा एकीकरण आयोजना महत्त्वपूर्ण देखिएको छ। शहर उन्मुख क्षेत्रमा जग्गा एकीकरण आयोजना मार्फत आधुनिक र सुविधा सम्पन्न शहर निर्माण गर्न सहज हुने जिल्ला आयुक्तको कार्यालय ललितपुरका जिल्ला आयुक्त सफल श्रेष्ठ बताउनुहुन्छ।
जग्गा एकीकरण आयोजनाको महत्त्व चाहिँ भन्नुपर्दाखेरि हाम्रो नेपाल ऱ्यापिडली अर्बनाइजिङ एरियाहरू, विशेष गरी काठमाडौँ भ्याली, जहाँ चाहिँ जनसङ्ख्याको वृद्धि दर एकदम उच्च रहेको र हाम्रो हाउसिङ र यो हाउसिङ सेक्टर सबैलाई सेल्टर, घाँस बाँस कपास भने जस्तै एउटा सेल्टर पनि आधारभूत आवश्यकतामै पर्यो। तर यहाँ जनसङ्ख्या वृद्धि दर र जनसङ्ख्याको लागि हाउसिङको डिमान्ड अत्याधिक रहे तापनि हामी देख्न सक्छौँ कि ह्यापहाजार्ड डेभलपमेन्ट मात्रै भइरहेको। त्यसको चाहिँ फर्मल सेक्टरबाट चाहिँ तपाईँको हाउसिङको लागि जुन प्लट्सहरू अथवा घरहरू हुन्छ त्यो चाहिँ एकदम न्यून रूपमा मात्रै सप्लाई भइरहेको छ। अब हुन त यो आवासको हक चाहिँ मौलिक हकमै पर्छ, यसमा चाहिँ सरकारी तौरबाट गर्नुपर्ने कामहरू पनि धेरै नै छ। त्यसकै फलस्वरूप चाहिँ एउटा गभर्मेन्ट सेक्टरबाट एउटा व्यवस्थित हाउसिङ सप्लाई होस्, मार्केटमा हाउसिङ डिमान्डहरूको सर्टेन क्राइटेरियाहरू फुलफिल होस् र त्यसको लागि चाहिँ एउटा रोल मोडलको रूपमा पनि यो जग्गा विकास ल्यान्ड पुलिङ प्रोजेक्ट्सहरूले चाहिँ काम गरेको भन्ने म ठान्दछु। हाम्रो चाहिँ बढी चाहिँ हाउसिङ सेक्टरहरू सबै इन्फर्मल रूपमा आउने, मान्छेहरूले आफैले डेभलप गर्ने र हामी चाहिँ उल्टो बाटो हामी हुनपर्ने चाहिँ खास गरी संसारभरिको प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ हामी ल्यान्ड डेभलपमेन्ट गर्छौँ, त्यसमा चाहिँ चाहिने युटिलिटिज इन्फ्रास्ट्रक्चरहरू बनाउँछौँ र त्यो पछि बल्ल त्यहाँ घर निर्माण हुन्छ, बस्ती निर्माण हुन्छ, अनि त्यहाँनिर मान्छेहरूको बसोबास र अरू इकोनोमिक एक्टिभिटिज हुन्छ भने हाम्रो चाहिँ यहाँ ठिक उल्टो, हामी खेतको बिचमा लगेर घर बनाउने अनि त्यो पछि चाहिँ मान्छेहरूलाई फेसिलिटिजहरू, युटिलिटिजहरू सप्लाई गर्नुपर्ने।
बस्ती घना बस्ती भएपछि त्यसमा अब हामीले गर्न सक्ने, इन्टरभेन्सन गर्न सक्ने र मिलाउन सक्ने कुराहरू पनि धेरै नै कम हुन्छ र हाम्रो लागत पनि बढ्न जान्छ। जुन इन्फ्रास्ट्रक्चर उहाँहरूलाई सप्लाई गर्न पर्ने इन्फ्रास्ट्रक्चरको लागत पनि बढ्न जान्छ। त्यो रूपमा चाहिँ हामी जस्तो रिसोर्सेस कमी भएको देशमा चाहिँ ल्यान्ड पुलिङ चाहिँ एउटा डेमोक्रेटिक वे पनि हो। यसले चाहिँ मान्छेहरूलाई त्यहाँ विस्थापित पनि गर्दैन, मुख्य फाइदा मैले देखेकोमा चाहिँ। र यो चाहिँ सेल्फ फाइनेन्सिङ मोडालिटीमा काम गर्छ। त्यहीँ जग्गा विकासबाट जुन भ्यालु एडिसन हुन्छ त्यसकै भ्यालु एडिसनलाई चाहिँ क्याप्चर गरेर चाहिँ हामी त्यहाँ चाहिने इन्फ्रास्ट्रक्चर अरू सर्भिसेसहरूको लागि चाहिँ रिसोर्सेस जुटाउन सक्छौँ।
झण्डै 14 वर्षअघि विकट जस्तै रहेको नक्खुडोलमा अहिले व्यवस्थित सहर विकास हुने क्रम सुरु भएको छ। विकसित घडेरीको मूल्य बढ्नुका साथै पूर्वाधार र सेवा सुविधाका कारण यस क्षेत्रका नागरिकको जीवनशैलीमा नै परिवर्तन आएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 15 मा पनि भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजनाको काम धमाधम अघि बढेको छ। विक्रम सम्वत 2071 सालबाट सुरु भएको यस आयोजनाले 9 वर्षको अवधिमा विभिन्न समस्याको समाधान गर्दै सम्पन्न हुने चरणमा पुर्याएको छ। कुल 461.61% क्षेत्रमा निर्माणाधीन आयोजनामा हाल 965 जना जग्गा धनीहरू रहेका छन्। 7 दोबाटो गोदावरी सडक खण्ड अन्तर्गत हात्तीवन क्षेत्रमा सञ्चालित आयोजनाभित्र आधुनिक रूपमा पूर्वाधार निर्माणको काम भइरहेको छ। विगतमा हिँडडुल गर्न समेत असहज रहेको क्षेत्रमा अहिले सबै जग्गाहरूमा सडकको पहुँच विस्तार गरिएको छ। आयोजना सम्पन्न हुने समय धेरै लागे पनि यस आर्थिक वर्षबाट काम तीव्र गतिमा अघि बढ्दा आफूहरू खुसी भएको भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजना सहयोग समितिका सदस्य माधव बन्जारा बताउनुहुन्छ।
पहिलाको भेल्पा त चाहिँ यसमा सर एउटा कुनै पनि पूर्वाधारहरू केही पनि थिएन, किनभने गोरेटा बाटो एउटा गोरेटो बाटो बिचमा थियो र यति रिङ रोडबाट यति नजिकको क्षेत्रमा पनि कुनै पनि विकासका ऊ भन्ने केही पनि थिएन यो नगर विकास नहुँदाखेरि। तर अहिले हामीले चाहिँ यति पाएका छौँ, कतै 8 मिटरको छ, कतै 6 मिटरको छ, कतै 4 मिटरको छ, विभिन्न बाटाहरू चाहिँ अहिले निर्माण भइसकेको अवस्था पनि छ। तर त्यसमा चाहिँ त्यो निर्माण चाहिँ भइसकेको छ। अब पिच गर्ने कार्य चाहिँ अब अहिले भर्खर सुरु हुन लागेको छ। अहिले चाहिँ एकदम त मैले भने नि पहिला थिएन, केही पनि थिएन यहाँ, एकदम यो ठाउँ मरुभूमि तुल्य थियो। अब अहिले चाहिँ दुवै साइडबाट चाहिँ हामीलाई खानेपानीको पनि उपलब्ध गराइदिनको लागि यी पाइप राख्ने काम अब अहिले देखि पनि राख्नु भएको छ होला, पाइप राख्ने काम पनि भइराखेका छन् र उहाँले नै अब अहिले हाम्रो दसैँसम्म चाहिँ हामीलाई पिच गराउने भन्ने शर्त पनि गरिसक्नु भएको छ र बजेट पनि छुट्टिएको छ। अब अहिले चाहिँ हामीले आश पलाएको छ, धेरै राम्रो छ, पहिलाको भन्दा अहिले त धेरै धेरै नै प्रगति भएको छ। हामीलाई चाहिँ यहाँ अहिले बाटोमा कुनै होटेलमा हामीले चाहिँ अहिले मिटिङ बैठक गर्दै आएका छौँ। तर अहिले चाहिँ हामीलाई चाहिँ के गरिएको छ यो आयोजनाले हामीलाई फाइदा, आयोजनाबाट फाइदा भनेका अब अहिले सहयोग समितिको भवन बनाइदिन्छु होइन, बनाउनको लागि 2 करोड रुपियाँ छुट्याइ पनि सकेको अवस्था छ र अब बन्नेवाला पनि छ छिटै नै। र अब अहिले सहयोग समितिका भवन बन्ने, अब वृद्धाश्रमहरू बन्ने, बाटाघाटा चाहिँ बन्ने, बिजुलीका खम्बाहरू, पिच रोडहरू सारा बन्ने भएकोले भएको होइन, अब बन्दै गएको देख्दाखेरि यसको त धेरै फाइदा छ नि सर।
आयोजनाभित्र स्थानीयकै जग्गाको योगदानको आधारमा 7% क्षेत्रमा सडक निर्माण गरिएको छ। आयोजनाभित्र 6 देखि 8 मिटर चौडाइका सडक निर्माण गरेर कालो पत्रे गर्ने प्रक्रिया अघि बढेको छ। आयोजनालाई व्यवस्थित बनाउन नाली, फुटपाथ लगायतको काम हुने भएको छ। त्यसैगरी आयोजनाले विद्युतीय लाइन विस्तार गर्ने कार्यको पनि प्रक्रिया अघि बढाएको छ। 9 वर्षको अवधिमा हालसम्म 24 करोड रुपैयाँ खर्च गरी पूर्वाधार निर्माण भएको आयोजनाको 70% काम सम्पन्न भएको छ। बाँकी कामलाई छिटोभन्दा छिटो सम्पन्न गरेर हस्तान्तरण गर्ने योजना रहेको जिल्ला आयुक्तको कार्यालय ललितपुरका जिल्ला आयुक्त सफल श्रेष्ठ बताउनुहुन्छ।
ल्यान्ड पुलिङ प्रोजेक्टहरू चाहिँ हामी सुरु गर्दाखेरि 3 वर्ष 4 वर्ष एउटा छोटो समय अवधिमा सक्ने भनेर सुरु गर्छौँ। तर यो ल्यान्ड म्यानेजमेन्टको कुराहरू चाहिँ जटिल, धेरै पाटोहरू हुने र हाम्रोमा चाहिँ जमिन भनेको रिसोर्सको रूपमा नभइकन सम्पत्तिको रूपमा भएको भएर र सम्पत्तिको मौलिक हकमा पनि पर्ने र त्यसमा विभिन्न अब मुद्दाहरूदेखि लिएर अरू विभिन्न पाटोहरू छ, त्यसमा फेरि आउँला। त्यो कारणहरूले चाहिँ जग्गा विकास आयोजनाहरू समयमा सम्पन्न हुन नसकेको चाहिँ हो।
त्यसमा पनि हामीले विभिन्न हर्डल्सहरू र नीतिगत र कानुनी समस्याहरू सबै पार गर्दै स्वयम्भू आवास क्षेत्र त्यसलाई त सम्पन्न गऱ्यौँ। अब नखुडोलको अहिले हामी अन्तिम फेजमा छौँ। त्यसको चाहिँ चक्लाबन्दी भएर थाई पूर्जा व्यक्तिहरूलाई चाहिँ उहाँहरूको विकसित घडेरीहरू चाहिँ थाई पूर्जाहरू चाहिँ हामी अहिले वितरण गर्ने फेजमा चाहिँ रहेका छौँ। दुई नम्बरमा चाहिँ हाम्रो इन्ट्री र एक्जिट पोलिसीहरू चाहिँ त्यति क्लियर भएन। हाम्रोलाई यो हस्तान्तरणको प्रक्रिया कार्यविधिहरू चाहिँ त्यति के अरे हाम्रो क्लियर नभएको भएर प्रोजेक्टहरू फाइनल गर्नलाई चाहिँ समस्याहरू भइरहेको छ। हामी सर्टेन सधैँ एउटै प्रोजेक्ट गर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट जस्तै 99% कम्प्लिट भइसकेको हुन्छ, तर त्यसमा चाहिँ सपोज एउटा कुनै जग्गामा चाहिँ अदालतमा मुद्दा चलिरहेछ, त्यो फिर्ता नगरेसम्म अब हामी 100% सकाएर प्रोजेक्टबाट एक्जिट हुन्छु भन्यो भने त त्यो मुद्दा टुङ्गिएर फेरि अर्को मुद्दा गएर त्यो गर्दाखेरि धेरै लामो समय जाने भयो कि। त्यस्तोमा चाहिँ हामी एउटा सर्टेन थ्रेसहोल्ड, सर्टेन सुरुमै चाहिँ फ्रेमवर्क बनाएर हामी यति पर्सेन्ट चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यति पर्सेन्ट चाहिँ ल्यान्ड डेभलपमेन्ट, यति पर्सेन्ट ल्यान्ड एडमिनिस्ट्रेसनको काम, जग्गाहरू फिर्ती हामी यति गरिसकेपछि चाहिँ हामी चाहिँ प्रोजेक्टबाट एक्जिट हुन्छौँ, यो यो तरिकाले एक्जिट हुन्छौँ, यसको सम्पत्ति र दायित्वहरू यसरी ह्यान्डओभर गर्छौँ, यसको जिम्मेवारी चाहिँ यो यो संस्थाहरूको यसरी जिम्मेवारी हुन्छ, स्थानीय तह अथवा उपभोक्ता समितिहरूको यो जिम्मेवारी हुन्छ भन्ने हिसाबले चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ हाम्रो अहिले हस्तान्तरण र सञ्चालन हस्तान्तरण कार्यविधिको हामी मसौदा फेजमै छौँ। त्यसमा चाहिँ छलफल भइरहेछ, सायद त्यसमा आउँछ होला। त्यो भयो भने अलिकति यो प्रोजेक्टहरू हामीलाई एक्जिट गर्नलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
आयोजना क्षेत्रभित्र ढल भिछ्याउने, सडकको लागि डिमार्केसन वाल निर्माण गर्ने कार्य सम्पन्न भएको छ। आयोजना क्षेत्रभित्रका नागरिकहरूलाई खानेपानी वितरण गर्नका लागि आयोजनाले नै पाइपलाइन बिछ्याउने काम गरिरहेको छ। खानेपानी वितरण र ढल निकासका लागि आगामी दिनमा सडक भत्काउनु नपर्ने गरी आयोजनाले हरेक प्लटमा अहिले नै पाइप र ढल मिसाउन पोइन्ट राखेको छ। आयोजनाभित्र 2.50% खुला क्षेत्र रहेको छ। पूर्वाधार निर्माण गर्न स्थानीयकै जग्गा मध्येबाट 7% जग्गा छुट्याइएको छ। सोही जग्गा बिक्री वितरण मार्फत आयोजनाले यस क्षेत्रमा व्यवस्थित रूपमा पूर्वाधार निर्माणको काम अघि बढाएको छ। आयोजना अघि बढाउने कर्मनासा खोला क्षेत्रमा ललितपुर महानगरपालिका र महालक्ष्मी नगरपालिका बीच सीमा विवाद देखिएको छ। आयोजना क्षेत्रभित्र यसअघि लगाइएको सडकको वाल महालक्ष्मी नगरपालिकाका केही समूह मिलेर भत्काएपछि काममा अवरोध सृजना भएको हो। आयोजनाको क्षेत्रभित्र पर्ने कर्मनासा खोलाको किनारामा करिडोर निर्माण गर्नका लागि वाल निर्माण गरिएको छ। विक्रम सम्वत 2021 सालको नापीमा महालक्ष्मी नगरपालिका हुँदै बहने कर्मनासा खोलाको धार परिवर्तन गराएर हाल ललितपुर महानगरपालिकातर्फ बगाइएको छ। आयोजनाको क्षेत्रभित्र हाल करिब 14 रोपनी जग्गामा कर्मनासा खोला बहँदै आएको छ। आयोजनाले ललितपुर महानगरपालिका, महालक्ष्मी नगरपालिका र जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर विवाद समाधानका लागि समन्वयको काम अघि बढाएको छ।
हाम्रो चाहिँ यो ल्यान्ड पुलिङ जग्गा एकीकरण आयोजना भन्छौँ। यो चाहिँ अव्यवस्थित सहरहरूलाई, बढ्दै गएको अव्यवस्थित सहरहरूलाई मध्यनजर गर्दै व्यवस्थित योग्य एउटा सबै पूर्वाधारहरूको ले सम्पन्न बस्ती होस् भन्ने उद्देश्यले चाहिँ हामीले जग्गा एकीकरण आयोजनाहरू सञ्चालन गर्न सुरु गरेका हौँ। र हामीले यस ललितपुर जिल्ला आयुक्तको कार्यालय अन्तर्गत अहिलेसम्म हामीले लुबु जग्गा एकीकरण आयोजना सम्पन्न गरेर हस्तान्तरण गरिसकेका छौँ। स्वयम्भू आवास तथा सेवा विकास आयोजना त्यो पनि हामीले सम्पन्न गरेर हस्तान्तरण गरिसकेका छौँ। भने अहिले हामी रनिङ अवस्थामा भनेको चाहिँ भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजना जुन 461 रोपनी क्षेत्रफलमा फैलिएको छ, त्यसको निर्माण कामहरू हामी गरिरहेका छौँ र हामीले सम्बन्धित जग्गाधनीहरूलाई चाहिँ अस्थायी पूर्जा दिने कार्य समेत प्रारम्भ गरिसकेका छौँ। भने यसै जिल्ला आयुक्तको कार्यालय ललितपुर अन्तर्गत अहिले सञ्चालनमा रहेको स्वयम्भू नखुडोल जग्गा एकीकरण आयोजनामा हामीले लगभग लगभग त्यो आयोजनामा चाहिँ अन्तिम चरणमा पुगिसकेका छौँ। हामीले त्यहाँ चाहिँ अस्थायी मात्रै नभएर स्थायी पूर्जा समेत दिन सुरु गरिसकेका छौँ। त्यो आयोजनामा चाहिँ एउटा भेल्पा हात्तीवन जग्गा एकीकरण आयोजनाको पूर्वी सिमानामा कर्मनासा खोला रहेको छ। त्यो खोलाले चाहिँ बहाव परिवर्तन गरेको र केहीले गराएको कारण त्यसको सिमाना विवादले गर्दा अलिकति हामी काममा तीव्रता लिन सकिरहेका छैनौँ। बागमती एकीकृत सभ्यतासँग समन्वय गरी 21 सालको नापी नक्सा अनुसार सीमाङ्कन गर्ने प्रयास हामी गरिरहेका छौँ। हामी सकेसम्म 2 वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्यका साथ काम अगाडि बढाइरहेका छौँ। हामीले जुन समयमा सम्पन्न गरेर तपाईँहरूलाई हस्तान्तरण गर्छौँ भनेका थियौँ, त्यसमा चाहिँ केही ढिलाइ भएकै हो, त्यसलाई हामीले स्वीकार्नै पर्छ र पनि हामीलाई सहयोग समिति यहाँका स्थानीय उपभोक्ताबाट सहयोग भइ नै रहेको छ।
आयोजनाभित्र हाल व्यवस्थित हाउसिङ र घरहरू निर्माण हुने क्रम सुरु भएको छ। आयोजनाको कामलाई प्रभावकारी रूपमा अघि बढाउनका लागि आयोजनाले सामुदायिक भवन निर्माणको काम समेत अघि बढाउने भएको छ। आयोजना मार्फत पूर्वाधार निर्माण हुँदा यस क्षेत्रका नागरिकहरू खुसी भएका छन्। शहर उन्मुख क्षेत्रलाई व्यवस्थित रूपमा शहर विकास गर्ने नीति अनुरूप ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा सञ्चालित लुभु जग्गा विकास आयोजना सरकारबाट सुरु गरिएको जिल्लाकै पहिलो आयोजना हो। करिब 300 रोपनीमा 2 वर्षको अवधिमा आवश्यक पूर्वाधार निर्माण गरेर हस्तान्तरण गरिएको थियो। सुरुमै योजनाबद्ध रूपमा जग्गा एकीकरणको काम हुँदा यस क्षेत्रमा हाल व्यवस्थित शहर निर्माणमा सहयोग पुगेको छ।
सुरुमा अब 268 देखि अब 300 रोप्नेसम्मको अब त्यो प्लानिङ गरेको अवस्था छ। जुन चाहिँ त्यो प्लानिङभित्र चाहिँ बाटोहरू पनि अब 5 मिटर, 6 मिटर, 7 मिटर, 8 मिटरको बाटो अब बनाएको अवस्था छ। मेन रोड चाहिँ 8 मिटरको छ, दायाँ बायाँ 50 सेन्टिमिटर पानी, पाइपलाइन, अब त्यो पोलहरू, बिजुलीको पोलहरू लानुको लागि त्यसरी बनाइरहेको। अर्को चाहिँ 5 मिटर, 6 मिटर, 7 मिटरको बाटोमा एक साइडमा ड्रेन र 50 सेन्टिमिटर चाहिँ त्यो पोल सोल, पानीको पाइपलाइन यस्तो लानुको लागि त्यो बनाइरहेको अवस्था छ। पहिले चाहिँ अब जुन कि ललितपुर जिल्लाको सबभन्दा पुरानो भए तापनि ओझेलमा परिरहेको थियो। हामी जनप्रतिनिधि आएपछि बिस्तारै त्यसलाई चाहिँ अब एकदम व्यवस्थित तरिकाले गर्नको लागि हाम्रा मेयर साहब भयो, उपमेयर म्याम भयो, सबैले चाहिँ अब यसलाई चाहिँ अब ललितपुर जिल्लाकै सबभन्दा पुरानो अब यो प्लानिङ भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब व्यवस्थित तरिकाले गर्नुपर्छ भनेर मेरो पनि धारणा अनि मेयर साहबको पनि अब धारणा भएको हुनाले यसपालि चाहिँ कार्यक्रम जुन चाहिँ अब धेरैजसो मेन रोड त अब पहिले अब मेरो कार्यकालमै अब त्यो भएको अवस्था छ। दोस्रो कार्यकालमा जस्तो कि यो प्लानिङको साइड रोड 7 मिटरको बाटो यसपालि पिच हुँदैछ। जस्तो कि यसपालि अनि बिच सेन्टरबाट एउटा चाहिँ प्लानिङकै बाटोमा पिच हुँदैछ। अनि वेस्टिङको बाटो जुन चाहिँ 4-5 वटा बाटो चाहिँ अहिले तत्काल यही महिनाभित्रमा पिच हुने कार्यक्रम छ।
आयुक्तको कार्यालयबाट सञ्चालित जग्गा एकीकरण आयोजना मार्फत ललितपुरको सैबु भैँसेपाटी क्षेत्रमा आधुनिक र सुविधा सम्पन्न शहर निर्माण भएको छ। 552 रोपनी क्षेत्रफलमा गरिएको जग्गा एकीकरण आयोजना सम्पन्न गर्न करिब 36 करोड रुपैयाँ खर्च भएको थियो। हाल यस क्षेत्रमा शहरीकरण तीव्र गतिमा अघि बढेको छ। आयोजना मार्फत योजनाबद्ध रूपमा पूर्वाधार निर्माण गरिएकै कारण भैँसेपाटी आवास बसोबासका लागि रोजाइको क्षेत्र बन्न पुगेको छ। हाल यस क्षेत्रमा संघीय मन्त्री निवास, प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको आवास समेत निर्माणाधीन अवस्थामा रहेको छ। त्यसैगरी आयुक्तको कार्यालयले ललितपुरको गोदावरी नगरपालिकाको वडा नम्बर 7 र 8 स्थित डुकुछापमा 1100 रोपनीलाई व्यवस्थित बनाउन जग्गा एकीकरण आयोजनाको DPR तयार गरेर स्वीकृतिको लागि शहरी विकास मन्त्रालयमा पेश गरेको छ। निर्माणाधीन आयोजनालाई गुणस्तरीय ढंगले सम्पन्न गर्नका लागि जिल्ला आयुक्त सहित प्राविधिक र कर्मचारीहरू अहोरात्र रूपमा खटिँदै आएका छन्। आयोजना क्षेत्रमा देखिएका समस्या समाधान गर्नका लागि स्थानीय तह र सरकारवाला निकायसँगको समन्वयको कामलाई समेत आयुक्तको कार्यालयले एकसाथ अघि बढाउँदै आएको छ। जिल्ला आयुक्तको कार्यालय ललितपुरले निर्माण सम्पन्न भएका आयोजनाहरू स्थानीय तहलाई हस्तान्तरण गर्ने र जग्गा विकासका लागि माग भएको क्षेत्रमा थप जग्गा एकीकरणको काम अघि बढाउने योजना बनाएको श्रेष्ठ बताउनुहुन्छ।
सरकारलाई यो हाउसिङ सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट गर्नलाई जुन रिसोर्सेसको क्रन्च छ त्यसमा चाहिँ धेरै हदसम्म इज गर्न सक्छ यो, किनकि सेल्फ फाइनेन्सिङ मेकानिजममा काम गर्छ। यदि हरेक स्थानीय तहहरूले हरेक यसरी अर्बनाइज भइरहेको सहरी क्षेत्रहरूमा चाहिँ हाम्रो नगरपालिका गाउँपालिकाहरूले चाहिँ ल्यान्ड पुलिङ मोडलबाट चाहिँ यदि यो घडेरीहरू, व्यवस्थित घडेरीहरू जुन हाउसिङ डिमान्डहरू छ त्यसलाई फुलफिल गर्नलाई चाहिँ गर्ने हो भने यो चाहिँ एउटा सिक्नको लागि what to do र not to do दुइटै प्रोज एन्ड कन्स सबै थाहा हुन्छ नि त्यो गरेपछि त। त्यो कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्यो भने एउटाको गल्ती अर्को नदोहोर्दा फेरि प्रोजेक्ट पनि फास्ट हुने, लागत पनि कम हुने, त्यसले गर्दाखेरि हाउसिङको जुन अर्बनाइजेसन र यो अर्बन सेक्टरमा जुन हाउसिङको डिमान्ड छ त्यो चाहिँ धेरै हदसम्म चाहिँ एउटा फर्मल सेक्टरबाट, फर्मल हाउसिङ डेभलप ल्यान्डहरूबाट चाहिँ त्यसलाई फुलफिल हुनसक्छ भन्ने चाहिँ जस्तो लाग्छ। र यहीबाट सिकेर चाहिँ जस्तै हाम्रो जुन सैँबु आवास क्षेत्र छ त्यहाँको चाहिँ जुन ल्यान्ड भ्यालु एकदम ऱ्यापिडली इन्क्रिज भयो, त्यहाँनिरको मान्छेहरूले जुन फेसिलिटिजहरू पाए, ल्यान्ड पुलिङको लागि चाहिँ धेरै ठाउँबाट अहिले पनि डिमान्डहरू आइरहेको छ, स्थानीय तहहरूबाट पनि ऱ्यापिडली अर्बनाइज भइरहेको यो अर्बन फ्रिन्ज एरियाहरूमा जहाँ चाहिँ अहिले खेत छ तर त्यो 5 वर्षपछि खेत त बाँकी रहनेवाला छैन, त्यहाँ बिचमा अहिले फाटाफुट्टा एक दुईवटा घरहरू बन्न थालेको छ र त्यसको लागि फेसिलिटिज पुर्याउने, युटिलिटिज पुर्याउने र इन्फ्रास्ट्रक्चर बनाउने त पछि मुख्य रूपमा स्थानीय सरकारलाई प्रेसर पर्छ, त्यहाँको वडा, त्यहाँको नगरपालिकाहरूलाई प्रेसर पर्छ। हो, त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ अहिलेदेखि अब यो हाम्रोमा यहाँ अर्बनाइजेसन हुन थाल्यो, यो आवासीय क्षेत्र नै हो, यहाँ चाहिँ ल्यान्ड पुलिङको उसबाट चाहिँ डेभलपमेन्टको गराइदिनु पर्यो भनेर अहिले पनि किनकि हामीसँग एक्सपिरियन्स छ त्यसको लागि चाहिँ उहाँहरूले डिमान्ड पनि गरिरहेकै अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो सक्सेसफुल प्रोजेक्टहरूले चाहिँ एउटा गुड इक्जाम्पलको रूपमा चाहिँ मान्छेहरूलाई त्यसमा चाहिँ मोटिभेट गरेको जस्तो लाग्छ। ल्यान्ड पुलिङ एउटा डेमोक्रेटिक प्रोसेस हो, त्यसमा चाहिँ जग्गा हजुरहरूकै हो, फिर्ता जाने पनि हजुरहरूलाई नै हो। त्यसको प्रोसेसमा चाहिँ जति नै इनिसियल फेजमा, डिपिआरहरूको फेजमा उहाँहरूले जति धेरै इनपुट दिनुभयो, पछि भविष्यमा आउने समस्याहरू सुरुमै थाहा हुन्छ नि त। त्यो पछि यो प्रोजेक्ट डिले हुने, लम्बिने त्यस्तो समस्याहरू धेरै हदसम्म कम हुन्छ जस्तो लाग्छ। यदि ल्यान्ड पुलिङको लागि चाहिँ हामीले त्यहाँनिर जस्तै स्टडीको फेजहरूमा चाहिँ हामीले स्थानीय जग्गा धनीहरूसँग चाहिँ सुझावहरू मागेका हुन्छौँ, उहाँहरूको त्यसमा चाहिँ कमेन्ट्सहरू के छ र यसमा चाहिँ विपत्ति के अरे आपत्तिहरू केही छ कि छैन, यसमा चाहिँ हजुरहरूको के रायहरू छ भनेर राय सुझावहरूको सङ्कलनको फेजमा चाहिँ उहाँहरूलाई पछि लाग्ने कुराहरू, जस्तै पछिसम्म आउने समस्याहरू, उहाँहरूलाई मनमा लागेको कुराहरू, त्यो कुराहरू चाहिँ इनिसियल फेजहरूमा उहाँहरूले अगाडि ल्याइदिनु भयो भने प्रोजेक्टलाई चाहिँ फास्ट ट्र्याक गरेर चाँडै सम्पन्न गरेर चाँडै बेनिफिट दिनलाई चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
जग्गा एकीकरण मार्फत सरकारले प्रवाह गर्ने सेवा सुविधाको पहुँच पुर्याउन समेत सहज हुँदै गएको छ। ब्याधा व्यवधान पन्छाउँदै ललितपुर जिल्लाभित्र निर्माण सम्पन्न भएका र निर्माणाधीन जग्गा एकीकरण आयोजनाले स्थानीयको मन जित्न सफल भएको छ।
आगामी दिनमा पनि सरकारले यस्ता महत्त्वपूर्ण आयोजनाहरूलाई अझै प्राथमिकताको साथ अघि बढाउन पर्ने आवश्यकता देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।